धेरै जानु त
आमा बाटो होइन है, के हो गाँठे चिप्ले चिप्ले गर्छ त हामी त। यहाँ हाम्रो मेसाबको माइला दाजु पनि
जुत्ता चाहिँ त्यो लक लाग्ने खालको हुनुपर्ने कि
ए
लक लागेको भिर होला, भिर है ओ भिर हरे ओडाना एक मिस्टेक भयो भने त मान्छे त गुर्किन्छ पो त है।
भिरमा One mistake game finish.
Game finish
यो त काँटो है।
त्यहाँ हेर्नु न कस्तो छ हुनु त नि। यहाँबाट यसो गएर ऊ त्यहाँ निस्क्यो आफूले भनेको त्यहाँ चाहिँ अलिअलि
हो भने लट्ठीले सजिलै भयो, तिनवटा खुट्टा जस्तो हुन्छ नि।
ल अलि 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 अगाडि जाउँ। ल अगाडिको यस्तो छ अवस्था।
त्यहाँबाट लाग्यो भने
ल अगाडिको भिड, आउने भिड, आमा डेन्जर। ल यस्तो छ हाम्रो यात्रा।
हजुर। ए ल ल है, सबै देब्रे साइडै यता भिड धेरै रहेछ। ज्यान जोगाउँ हजुर,
एकछिन ल एकछिन छ अन्त सर्नु मात्रै के यो अलिक
के यस्तोमा
ब्यालेन्स मिलेन के।
ए ऊ सामान के हो यो सामान त पोथ्राहरू त झन् जान्छ नि फेरि।
म त तपाईँ यता चाहिँ यताबाट झर्नुहुन्छ होला, म चाहिँ यहाँ अडिएको के झन्।
अनि
यस्तो गर, यस्तो यस्तो यस्तो
सत्य नि।
त्यहीँबाट छिर्नु, त्यहीँबाट उता।
ल
होइन, यो ऊ चिप्लो रहेछ क्या।
अनि हुरुरो गयो त ऊ त्यहाँबाट तलतिर गयो नि।
ल तल चाहिँ ठ्याक्कै यहाँ तल सुनकोशी ए तल त के सप्तकोशी। ल तल चाहिँ सप्तकोशी तल देखिरहेछौँ हामी। त्यहाँभन्दा हामी लगभग लगभग 35-40 मिनट उकालो हिँडेपछि बल्ल यो ठाउँ पाइपलाइनमा आइपुगेँ। यहाँ श्रमदान आज हाम्रो पाइप खानेपानी पाइप कोका संरक्षण कार्यक्रम सुरु भइसकेको छ। यहाँ हाम्रो र यो सुकेको मुढाहरू पनि हामी क्लियर गर्छौँ, किनभने यसले नै पछि बिताउँछ। र यहाँ हाम्रो मेरसाबको माइला दाजु अस्ट्रेलियाबाट आउनु भएको छ, उहाँ पनि बिदामा आउनुभएको छ, उहाँ पनि यसरी काम गर्दै हुनुहुन्छ। ल सेफ्टी है, सेफ्टीसँग, सेफ्टीसँग है सर, सेफ्टीसँग, धेरै तल नजानु त्यहाँ, सेफ्टी त्यहाँ भिड छ तल, अलि सेफ्टीले गर्नु है। ल हामी यहाँबाट ठाडो उकालो जाँदैछौँ। हाइवेदेखि लगभग लगभग माथि बराक्षेत्र मन्दिरदेखि हिँडाइ लगभग 35-40 मिनटको हिँडाइ हुने रहेछ। आज यो फाइल्यान्डको लागि
उकालो होइन।
छाडो उकालो छ। हामी लागिपरेको छौँ सबै हाम्रो श्रमदाताजीहरू, मेरो साहब लगायत हाम्रो मेरो साहबको दाइ आज उहाँ पनि आउनुभएको छ, अस्तिदेखि आइराख्नु भएको छ।
अस्ट्रेलिया बस्नुहुन्छ हाम्रो माइला दाई, हाम्रो मेसाबको, उहाँसँग पनि केही कुराकानी आज हामी गर्नेछौँ। र हिँड्दै हिँड्दै यस्तो छ हाम्रो उकालो, ठाडो उकालो। ल यस्तो चर्को घाममा ठाडो उकालो यात्रा हुँदैछ हाम्रो।
हामी अगाडि बढिरहेको
बाटो त पुरै खतरा छ त, बाटो त
अगाडि हाम्रो आदरणीय मेयर साहब जाँदै हुनुहुन्छ।
बाटो बनाउँदै हिँड्थ्यो क्या मणि सर।
हामी गइरहेको
अब यो ठाडो उकालो फेरि
अप्ठ्यारो जहिले पनि कुनै पनि काम गर्दाखेरि अप्ठ्यारोबाट सुरु गर्यो भने चाहिँ पछि गएर सहज हुन्छ
खतरा हुनेछ होइन।
यो अलि रुट पनि अलि त्यस्तै त्यस्तै छ, त्यही भएर यहाँ सबै आज हामी छोरा मान्छेको टोली मात्रै आएको छौँ
पनि म तपाईँहरूलाई त्यसैले पनि
यो फाइल्यान्ड टोलीमा। अब त्यसो भन्दा महिलालाई कम आकलन गर्नु खोजे होइन, तर यो अलिकति यस्तो हेर्न सक्नुहुन्छ झासझुस बढी क्या बाटोमा, यसले यिनीहरूलाई थाक हान्दै जानुपर्ने।
काम कति नै छोड्छ। त्यस्तो थुप्रै
पात पतेङ्गरहरू होइन, पन्साउँदै जानुपर्ने स्थिति छ।
हरेक ठाउँमा चाहिँ विकासको
त्यसले गर्दाखेरि अलिकति हाम्रो जोस जाँगर एनर्जी चाहिन्छ।
तपाईँहरूले
महिला दिदी बहिनीहरूलाई अन्त अलि
मैले दिदीहरूले अलिकति सक्नु त सक्नुहुन्छ, उहाँलाई अलिक लेट ढिलो हुन्छ भनेर हामी
विकासले छलाङ मारेको छ र सोही
त्यस्तो उहाँलाई कम आकलन गर्ने होइन, हामीभन्दा काम बलियो काम गर्नुहुन्छ कति सम्झाउँदा दिदीबहिनीहरू त।
साथमा साथ थपेर अगाडि बढ्ने हाम्रो योद्धा आदरणीय हाम्रो
ल यस्तो खालको जङ्गलको ठाडो उकालो लाग्दैछौँ हामी।
यसरी हामी
मन्दिर त तल नि हाइवे, मन्दिर भन्दा त हामी माथि 30-40 मिनट अगाडि हिँडेर अगाडि आइसकेको हामी।
हजुर दाजु, दाजु सक्दैन तलै बसेर हुन्छ नि त।
ल तल चाहिँ ठ्याक्कै यहाँ तल सुनकोसी तल त के सप्तकोसी। ल हामी यहाँबाट ठाडो उकालो जाँदैछौँ हाइवेदेखि लगभग लगभग माथि बडा क्षेत्र मन्दिरदेखि हिँडाइ लगभग 35-40 मिनटको हिँडाइ हुने रहेछ। आज यो फाइल्यान्डको लागि
ठाडो उकालो होइन।
ठाडो उकालो छ। हामी लागिपरेको छौँ सबै हाम्रो श्रमदाताजीहरू, मेयर साहब लगायत हाम्रो मेयर साहबको दाइ आज उहाँ पनि आउनुभएको छ, अस्तिदेखि आइराख्नु भएको छ। अस्ट्रेलिया बस्नुहुन्छ हाम्रो माइला दाइ, हाम्रो मेयर साहबको, उहाँसँग पनि केही कुराकानी आज हामी गर्नेछौँ। र हिँड्दै हिँड्दै यस्तो छ हाम्रो उकालो, ठाडो उकालो। सेफ्टीसँगै दाइ। यहाँ हाम्रो मेयर साहबको माइला दाइ पनि आज दह्रो खट्दै हुनुहुन्छ।
पानी कसरी ल्याउँछौ यस्तो भिरमा?
ए मैले पानी बोके बोके छ आज।
डोरीहरू चाहिन्छ हौ, यो डोरी
चाहिँदैन दाइ, म बोक जो जो तपाईँ अगाडि बढ्नु न, म यस्तो पानी उकालो बानी भइसक्यो। हाम्रो मेयर साहबको अभियानमा काम गर्दा गर्दा अभियानमा अब त्यस्तो पानीहरू बोक्नु पनि उकालो ओह्रालो धेरै ठाउँमा बानी गर्दै गएपछि भइन्छ। हुन त हामी पाहाडमा पनि पहिले अलैँची खेती गर्दा खेत रोपाइँ हुँदा उकालो ओह्रालो त गरिन्थ्यो, तर त्यस्तै त हो। ल र अहिले बडा क्षेत्रमाथि उता हाम्रो सप्तकोशी पनि देखाउन चाहन्छु। त्यहाँदेखि उकालो ठाडो उकालो हामी 40 मिनट उकालो आइएर यता आइपुगेछौँ। ल काम हाम्रो धमाधम भइरहेछ अगाडि टोलीले।
काम गर्ने है, खालि काम चाहिँ गऱ्यो अनि भरे बुढीको लडी पठायो नि।
ओह्रालो
ज्ञान चाहिँ जोगाउँ, ज्ञान चाहिँ जोगाउँ।
अनि त्यो बन्द गर्नु चाहिँ ड्यामेज हुँदैन भने
होइन, यो ठाउँमा 50 मिटरदेखि हामीले यसमा एयरली गरेको छौँ नि डाँडा बेलामा, त्यहाँनिर हल्का काटेको त्यो निकालेको पानी के हो त्यहाँ बन्द गर्दै भयो। नर्मल छ भने त्यो पानी छिरेको बस्छ नि, 15-20 मिनट आधी घन्टामा त्यो आफै बन्द हुन्छ, किनभने हल्का धमिलो लेयर आउँछ नि, लेदो लेदो हल्का पानीको त्यो माथि अड्किन्छ, त्यो अटोमेटिक बन्द भइहाल्छ।
ल यहाँ दाइको लट्ठी गडा छ।
र त्यो एयरली गरेन भने चाहिँ फेरि तपाईँको पानी खोल्दा एयरली गर्नु चाहिँ हातले काटेको हावा जान्छ, हावा 2-10 नभएसम्म पानी एक इन्च पनि अगाडि बढ्दैन। त्यो एयरली ढिलो गऱ्यो भने पछाडि पाइप पड्किन्छ। त्यस्तो यताको हावा र उता पानी प्रेसर त आम्मामा हातै काट्छ नि त हावा, पानी सँगसँगै कुद्नुपर्छ।
त्यो गर्ने बित्तिकै दिइहाल्छ, बन्द गरिहाल्छ।
ल तल सल सप्तकोशी बगिरहेछ। आहा, हेर्दै कति सुन्दर दृश्य। त्यसकै ठ्याक्क उकालो हामी यसरी खतरा काम हुँदैछ आज मङ्गलबारको दिन, आज चैत 5 गते यसरी काम हुँदैछ। धराने जनताको लागि यहाँ मेयर साहब मैले जुम गरेर देखाउनु चाहेँ, खतरा खट्दै हुनुहुन्छ। हाम्रो घरको साम्बाङज्यू कन्टिन्यू र आज सबै साथ दिइराख्नु भएको छ। र म पनि यहाँ अघि फायर लाइन गरेँ, अहिले चाहिँ एकछिन बसेर भिडियो गर्दैछु र पानी पनि सँगसँगै बोक्दै आउँदैछु, पानी पनि बोकाइ हुँदैछ। र ब्रेक गरेर पानी आएपछि फेरि लगभग 15-20 मिनट बस्यो भने हामी फेरि यहाँ म पनि फायर लाइनमा काम गर्छु थोरै, अनि त्यसपछि केही समय यसरी भिडियो पनि, किनभने कस्तो के कार्य हुँदैछ त्यसको पनि अब जानकारी गराउनु पऱ्यो हाम्रो साथीभाइहरूलाई, हामीले काम कस्तो के गर्दैछौँ भनेर। तल बोटिङ हुँदैछ, बोटिङमा धेरैजना जनताहरू बोटिङ गर्दै हुन्छ। पर्यटनको हिसाबले पनि सुन्दर ठाउँ यो बरा क्षेत्र। र रुट चाहिँ भने अप्ठ्यारो रुट छ यो, यहाँ देख्न सक्नुहुन्छ अप्ठ्यारो रुट छ यो, एकदमै भिरै भिर पाखै पाखा रुट, अलिकति अप्ठ्यारो रुटमा आज हामी आइएको छ साथीभाइहरू।
यो पानी बोकौँ है।
ल दाइ, महेन दाइ, अघि नै बाहुनी भिरमा चिप्लेर लास्टै दुखिरहेछ त, के भयो नि त मेरो यता पछाडि के भएछ?
खै ए काँडो बोकिरहेछ, खै खै खै
ए हो र, पुरा हातमा चुपिरहेछ त, के भयो?
खै खै कोठा यो काँडा
हातमा पुरै घोपेर
अङ्कुशे, पुरा अङ्कुशे। सत्यको काँडाले ओ लभ गरिरहेछ है, काँडासँग सुतेर।
यता ल गाठे
यो ऊ हेर्नु त चोट लाग्यो।
बाहुनी भिरमा खतरा हुने। ल जो
यो घोप्टे काँडा हुन्छ कि यो के अरे खयरको।
ल अब हामी फेरि पारिपट्टि हामी लाग्नु लागेको छु। सबैजना यसरी तल लागिरहेको छु। ल यस्तो यहाँ खतरा पाइपलाइन हुँदैछ। यो त पुरै कस्तो कहाँबाट यत्रो आएर बस्दै यार यो सुकेको मुढाहरू।
माथिबाट हेरेर यसरी चाहिँ हो क्या, धेरै जल्ने ह्रास हुन्छ, त्यसरी भेटाइहाल्छ।
यो त सबैले झार्नु पर्छ
यो त हावाहुरीले भेट्यो भने डह्रो हुन्छ होइन, यो त पुरै आराले नै हान्नुपर्छ होला।
यो त आराले दिनुपर्ने रहेछ।
यसलाई त कुकुरले भ्याउँछ यसलाई त।
यिनीहरू पनि झार्नु पाएर हुन्छ है।
पर
हो, यो चाहिँ निकै तलै झार्नुपर्छ।
माथिबाट हान्दैछ होइन, माथि टुप्पाबाट हान्दैछ होइन।
लहराले चाहिँ कसरी तान्ने हो? यहाँ भन्दा पनि मेसाको पर चाकमा सरी हात पछाडि चाहिँ एयरले गर्नुपर्ने साथीहरू, उयो उताबाट गर्नुपर्छ क्या त्यो
जोगाउँछु लागिहाल्छ।
ऊ दाजु खुट्टा छ नि, हो त्यहाँ चाहिँ गर्नुपर्थ्यो।
हजुर।
भात बाँकी छ
क्लास भएपछि है।
भित्र बनेको छ सानो मेयर साहबहरूले एयरले गर्दै हुनुहुन्छ। यहाँ श्रम सेनालाई पानीको अलिक जरुरत परेर श्रम साथीहरू अहिले 5 मिनट सटल भएको छ। यहाँ हाम्रो श्रमदाताजीहरू चाहिँ पानीको अलिकति अभाव भन्दा पनि पानी अलिकति स्टक पानी हामीले क्यारी गरेको पानी चाहिँ सकेर यो कोका टुको पाइपबाट चाहिँ पानी अगाडि बढिसकेको छ साथीहरू।